अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पुर्जा उपलब्ध गराउने सरकारको तयारी रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको निवारणबारे छलफलमा मन्त्री अधिकारी सो जानकारी दिनुभएको हो। हालसम्म 99,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण सङ्कलन गरिएको मन्त्री अधिकारीले बताउनुभयो। उहाँले अझै पनि 208 पालिकाले विवरण सङ्कलनको काम सम्पन्न गर्न नसकेकाले करिब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको सङ्ख्या करिब 15 लाख पुग्न सक्ने अनुमान गरिएको धारणा राख्नुभयो। भूमिहीन सुकुम्बासी र दलितको हकमा अहिले सबैको स्थानमा नै त्यही ठाउँमा जग्गा दिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले कुनै भरम नरहने गरी विधेयकलाई अघि बढाउन समिति समक्ष आग्रह गर्नुभयो।